लिनुपर्ने
मेन बाटोमा जुन यस्ता खाल्डाहरू छन्, तपाईँको अहिले गाडी हेर्नुहोस् यहाँ, अब एक्सिडेन्ट भयो त्यहाँ कति मान्छेहरू यहाँ खतम मर्थ्यो होला तपाईँको। अब तपाईँको यो हाइवेमा तपाईँको राँझासम्म यस्ता ठुल्ठुला खाल्डा छन् कि अब हामीलाई त बानी भएको हुनाले ह्याबिट छ र थाहा हुन्छ कुन ठाउँमा तपाईँको खाल्डा खुल्डी छन्, हामी त बचिहाल्छौँ। तर जुन व्यक्तिहरूलाई थाहा हुँदैन त्यो चाहिँ नि एक्सिडेन्ट हुने 100% चान्सेस छ। अब फेरि तपाईँको नेपालगञ्ज जस्तो सहरमा यत्रो ठुल्ठुलो खाल्डो हुनु हाम्रो लागि त लाजै मर्दो कुरा भएको छ र सम्बन्धित निकायले यसलाई छिटोभन्दा छिटो पहल गरेर यस्ता एक्सिडेन्ट नहुन जुन छ एउटा कार्यक्रम चलाउनुपर्छ। यसमा यो मेन बाटोमा यता ठुल्ठुलो खाल्डा खुल्डी हुनु भनेको धेरै खतरनाक कुरा हो।
बहुत बड़ा खड्डा था, इसीलिए सरिया वाला पत्थर पड़ा था, वो लग गया अगले टायर में, उसके बाद दग गया दोनों आगे के पटिया वटिया
कै बजे कसको हो?
और टायर फट गया है।
और कहाँ कहाँ हुआ
ये 1 बजे रात की बात है।
दिखाई नहीं पड़ा?
नहीं दिखा नहीं पड़ा।
यो त नगरपालिकाले हेर्नुपर्ने हो। सामान्य एउटा ट्रकवालाले मोटरसाइकलवालालाई बचाउँदा बचाउँदा पनि त्यो बिचरा ठोक्यो, त्यो बचाउने मान्छेवालाले पनि 5 लाख रुपियाँ तिरेको छ के। अब यो ट्रकवालाको के गल्ती थियो? 5 लाख रुपियाँ तिर्नुपर्ने हो? यो त हाम्रो नगरको मेयरले हेर्नुपर्ने हो या हाम्रो सडक विभागको मान्छेले हेर्नुपर्ने हो। यो जनताले तिर्ने पैसा होइन नि हजुर। साला एउटा मर्दा मर्दा बच्या छ, अनि यो खाल्टो नबनायो भने अर्को फेरि दुर्घटना हुन्छ। यसलाई हेरिदिनुपर्छ। यो हाम्रो अनुरोध छ हाम्रो धवलजीलाई।